महानगरीय प्रहरी परिसर काठमाडौँको विशेष टोलीले बुधबार दिउँसो लाजिमपाट क्षेत्रबाट झन्डै 50 लाख प्रतिबन्धित भारतीय नोट जफत गर्यो। 49,31,500 प्रतिबन्धित भारतीय नोटसँगै दुईजना नेपाली नागरिक पनि पक्राउ परे। पक्राउ पर्नेमा मोरङ कटहरी गाउँपालिका 3 का 31 वर्षीय सुनिल देव वैश्य र नुवाकोट शिवपुरी गाउँपालिका 5 का 50 वर्षीय चेतबहादुर नेपाली रहेका छन्। 500का 5451 थान र 1000का 2206 थान नोट रहेका छन्।
यो नोट अहिलेसम्म पनि यसको रेट लगभग 100 आइसी बराबर 45देखि 55 रुपियाँसम्म नेपाली, 45देखि 55 रुपियाँसम्म नेपालीको दरमा चाहिँ कारोबार भइरहेको छ।
भारतमा कालो धन र आतंकवाद नियन्त्रणका लागि गत वर्ष प्रधानमन्त्री नरेन्द्र मोदीले पुरानो 500 र 1000 दरका नोटमा प्रतिबन्धको घोषणा गर्नुभएको थियो। त्यसपछि त्यहाँ ठूलो परिमाणमा भारु अवैध ठहरियो। स्रोत खुलाउन नसक्ने भारु कागजको खोस्टामा सीमित भए। अब उक्त रकम नेपालतिर भित्रन थालेको छ।
सम्बन्धमा हामीले डिटेलमा अनुसन्धान गरिरहेका छौँ र यो यस्तो किसिमको रुपियाँको चलखेल र व्यापारिक हिसाबले किनबेच इलिगल रूपमा लुकीछिपी किनबेच भइरहेको छ र यो पैसा कसरी किनबेच भइरहेछ, किन किनबेच भइरहेछ भन्ने सम्बन्धमा हामीले थप अनुसन्धान गरिरहेका छौँ र यो केही समयपछि नै हामी यसको बारेमा एउटा निष्कर्षमा पुग्नेछौँ, त्यस बेला हामी बताउँछौँ।
नेपाल राष्ट्र बैंक र भारतीय रिजर्भ बैंक बीच अझै बेला बेला नोट सटहीबारे वार्ता भइरहेको छ। त्यति मात्रै होइन, प्रधानमन्त्री स्तरीय वार्ता समेत भइसकेको छ। यसरी नेपालले नोट सटहीबारे गरिरहेको प्रयास सार्थक हुने विश्वासमा भारतीय व्यापारीले नेपालीलाई प्रयोग गरेर कालो धनलाई सेतो बनाउने प्रयास थालेको प्रहरीको आशंका छ। यद्यपि यसबारे स्पष्ट हुन प्रहरीले पक्राउ परेकामाथि अनुसन्धान थालेको छ। अनुसन्धानबाट सत्य तथ्य पत्ता लगाएर प्रहरीले कालो धनलाई नेपाल भित्र्याएर सुनपानी छर्कने प्रयास नै भइरहेको हो भने त्यसलाई असफल पार्न जरुरी छ। क्यामेरामा सुनिल राणाका साथ विक्रम श्रेष्ठ, काठमाडौँ।